गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाबीच आरोप प्रत्यारोपको राजनीति सुरु भएको छ। सहकारी ठगी प्रकरणमा मन्त्री लामिछाने संलग्न रहेको तथ्य स्थापित भइसकेकाले उनीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको अडान कायमै छ। गृहमन्त्री रविका पक्षमा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल मात्र होइन, प्रहरी महानिरीक्षक बसन्त कुँवर र महान्यायाधिवक्ता दिनमणि पोखरेल खुलेरै लागेका छन्। तर नेपाली काङ्ग्रेस भने संसदमा एक्लो देखिएको छ। त्यसमा पनि महामन्त्री थापा गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन हुनुपर्ने पक्षमा खुलेरै बोलिरहेका छन्, जसका कारण यसअघि दुई नेताबीच सम्बन्ध राम्रो भए पनि काङ्ग्रेसले सहकारी प्रकरणलाई लिएर छानबिन समितिको अडान राखेपछि दुई नेताबीच आरोप प्रत्यारोप चलिरहेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा महामन्त्री थापाले गृहमन्त्रीले कहिले प्रधानमन्त्री कहिले प्रहरी महानिरीक्षक हुँदाहुँदै महान्यायाधिवक्ता कार्यालयलाई दुरुपयोग गरेको आरोप लगाएका थिए।
माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन।
गृहमन्त्रीले सहकारीको अर्बौं अपचलन गरेको आफूसँग प्रमाण रहेको दावी महामन्त्री थापाको छ। गगनको यो अभिव्यक्तिपछि सदनबाट बाहिरिएर सञ्चारकर्मीसँग कुराकानी गर्दै रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले आफूमाथि लगाइएको आरोप पुष्टि भए राजनीति छाडिदिने चुनौती दिए।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
यता सहकारी ठगी प्रकरणमा संलग्न रहेका र गृहमन्त्री लामिछानेका कुनै समयका व्यावसायिक साझेदार जीबी राईलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मुछिएका जीबी राईलाई अघिल्लो सरकारले भगाएको आरोप शनिबार लगाएका छन्। लामिछानेले राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको, उक्त देशसँग प्रत्यार्पण सन्धि नभएकाले केही समस्या भएको बताउँदै उनले त्यसलाई समाधान गरेर राईलाई चाँडै पक्राउ गरिने प्रतिबद्धता भने व्यक्त गरेका छन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन सहकारी र स्वर्णलक्ष्मी सहकारीको रकम राईको समूहले अपचलन गरेको अनुसन्धानबाट खुलिसकेको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा लगानी गरेर अपचलन गरेको देखिएको अनुसन्धानबाट पुष्टि समेत भइसकेको छ। तर व्यावसायिक साझेदार लामिछाने भने आफ्नो संलग्नता नरहेको भन्दै संसदीय छानबिन समिति आवश्यक नहुने बताउने गरेका छन्। यता उनै लामिछानेले सवारी चालक अनुमति पत्र घोटालादेखि ठूला अनियमितताका फाइलमाथि प्रहरीले अनुसन्धान सुरु गरेको दावी समेत गरेका छन्।